सो गाइस, फाइनली हाम्रो यो सेमी र अनि सोयाबिनको तरकारी हाम्रो राकेश दाईले पकाइसक्नु भएको छ। सो हेरौँ, चेक गरौँ कस्तो छ। हेलो, नमस्ते, welcome back to my new vlog guys. आज एकदम टाइममै उठेको छु, 1.5 घन्टा छिटो। सो उठ्ने बित्तिकै तातो पानी तताएर खान लागेको छु, हेर्न सक्नुहुन्छ। फटाफट खाएर फ्रेस भएर एक्सर्साइज स्टार्ट गरिहाल्ने हो कि। सो एक्सर्साइजहरू पनि मजाले गऱ्यो, हेर्न सक्नुहुन्छ। रेडी पनि भइसकेको छु एक्सर्साइज गरेर। अनि गाइस, चिसो पानीले नुहाएको के मजा आयो कि मजा। अनि सो अब चाहिँ यो खान अब चाहिँ यो खान्छु, चिया सिड। मैले चाहिँ हिजो राति पानीमा भिजाएर राखेको थिएँ, हेर्न सक्नुहुन्छ। सो यो खान्छु। अनि त्यसपछि आज फोन होटलमा लिएर जान्न, किन भन्दाखेरि आज धेरै बिजी हुन्न कि, फेरि फोन धेरै चलाइन्छ। सो त्यही भएर फोन चाहिँ म आज कोठामा रुममा राखेर जान्छु। ल गाइस, 9 घन्टापछि भेटघाट गरौँ ल रुममा आएपछि। गाइस, फाइनली 9 घन्टापछि ड्युटीबाट आएर भिडियोहरू एडिट गरेर पनि अपलोड गरिसकेको छु। सो हिजोको पनि भिडियो अपलोड गर्न बाँकी थियो, किनकि मलाई धेरै टेन्सन भइरहेको थियो, किनकि मेरो चस्मा हराएको थियो। सो मलाई चाहिँ आज फाइनली चस्मा भेटिसकेको छ। एउटा यो ब्ल्याकवाला, एउटा वाइटवाला। वाइटवाला हराएको थियो क्या गाइस, त्यो पनि गाडीको सिटको तल थियो क्या। सो आज भेट्टायो, म धेरै नै खुसी छु। अनि सो डाइरेक्ट किचनमा आएको छु, के पकाउने के पकाउने सोचिरहेको छु। सो अलरेडी रोटीको डो यता रेडी गरिदिइसकेको छु मैले। अब चाहिँ दोकानमा जान्छु, दोकानमा गएर हेर्छु कि तरकारी के छ, के राम्रो छ। सो तरकारी त्यही लिएर आउँछु। के पकाउने फिक्स छैन, तर जान्छु दोकानमा हेर्छु, मतलब जे तरकारी राम्रो लिएर जुन तरकारी राम्रो लाग्छ त्यो तरकारी लिएर आउँछु। सो अहिले त म बाहिरतिर जान लाग्छु चस्मा लगाएर। सो गाइस, मेरो चाहिँ अर्को कुरा, मेरो पानी आउने पाइप के त्यो पनि भाँचिएको छ, साइडबाट पानी लिकेज हुन्छ। सो त्यसको लागि पनि केही जुगाड हुन्छ भने दोकानमा गएर भन्छु के अरे, केही चिजहरू दियो भने गएर टालिदिन्छु। लास्टै घाम छ गाइस। पानी ट्याङ्कर हेर्नु न, पानी ट्याङ्कर। गाइस, मैले चाहिँ तरकारी के किनेँ भन्दाखेरि सोयाबिन अनि सेमी किनेको छु क्या। यो सोयाबिन अनि तरकारी यो चाहिँ हाम्रो राकेश दाईले पकाउनुहुन्छ, दामी मिठो दामी मिठो बनाउनुहुन्छ है। गाइस, मैले तरकारीहरू लिएर आउन त लिएर आएँ, तर हाम्रो यो चाहिँ पाइप के हेर्नु सक्नुहुन्छ, यो कस्तो बिग्रिरहेको छ क्या। सो यो त्यही भएर मैले रबर लिएर आएको छु। यो हेरौँ न, खोइ हेर्छु लाग्छ कि लाग्दैन। गाह्रो छ गाइस, गाह्रो। सो मैले चाहिँ यहाँ मजाले टालिसकेको छु, हेर्नु न, यहाँ लिकेज भएको छैन, नत्र यहाँ लिकेज हुन्थ्यो। अब चाहिँ तरकारी चाहिँ सेमीको तरकारी चाहिँ हाम्रो राकेश दाईले दामी बनाउनुहुन्छ कि गाइस। सो दाईको लागि मैले सजिलो होस् भनेर मैले यहाँ आलु बोइल गर्नलाई छोडिरहेको छु। सो प्याजहरू टमाटरहरू काटेर राखिदिन्छु, अनि सेमीको तरकारीहरू पनि केलाएर राखिदिन्छु कि। सेमी आएको छ, सेमी यहाँ। सो दही चाहिँ म पहिला खान्छु फटाफट, एउटा मात्रै दही छ क्या। दाइहरूले भिडियो हेर्नुभयो, ल हौ भाइले त एक्लै एक्लै खाने रहेछ, हामीलाई नदेखिन भनिदिनु भयो भने फेरि झ्याउ हुन्छ। सो म चाहिँ फटाफट खान्छु, मलाई लास्टै भोक लाग्छ कि। सो गाइस, रोटी पकाउँदै पकाउँदा पुरा पसिनै के गाइस, पुरा पसिनै पसिना यार, लास्टै पसिना लास्टै। आमा हेर्नु नि, पछाडि पुरा त चाकभरि पुरा पसिनै, माथिबाट पुरा पसिना झरेर पुरा चाकसम्म गइसकेछ गाइस। अनि गाइस अर्को कुरा यहाँ हेर्नु न, यहाँ दही मैले चाहिँ आज होममेड दही जमाएको छु। भोलि हेर्छु कि कस्तो हुन्छ, राम्रो हुन्छ कि हुन्न है गाइस। सो तरकारीलाई अहिलेसम्म के लागेको छैन, यत्तिकै राखेको छ, हेर्न सक्नुहुन्छ।
अनि आलु चाहिँ लगभग बोइल भइसकेको छ होला, बन्द गरिदिउँ। अनि दुई तिनवटा रोटी मात्रै बाँकी छ। सो यसलाई चाहिँ फटाफट बनाइदिनु पर्ला। सो गाइस, फाइनली हाम्रो यो सेमी र अनि सोयाबिनको तरकारी हाम्रो राकेश दाईले पकाइसक्नु भएको छ। सो हेरौँ, चेक गरौँ कस्तो छ।